ल साथीहरू, आज हामीले इकोनोमिक्स पासिङ स्ट्राटेजी जान्छौँ क्लास 12 को। अब साथीहरू, योभन्दा पहिला मैले कस्तो भिडियो गराएको थिएँ इकोनोमिक्सको 4 जिपिए कसरी ल्याउने होइन, क्वेसन नम्बर 12 मा के पर्छ, 13 मा के पर्छ, सबै इन्क्लुड गरेको थिएँ। तर आज हामीले के गरिन्छ, आज हाम्रो जस्ट पासदेखि 50 मार्क्ससम्म अचिभ गर्ने हो कि। अब बुझ्नुहुन्छ नि, जस्ट पासदेखि हजुरलाई नर्मली जस्ट पास इजिली हुनुहुन्छ देखि हजुरले 50 मार्क्स नर्मल्ली ल्याउने हिसाबले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र फोकस गर्छौँ। हेर्नुहोस् त, हजुरहरूको फुल मार्क भने साथीहरू 75 हो। अब पास हुन साथीहरू नर्मल्ली साथीहरू हजुरहरूको स्ट्यान्डर्ड भनेको मार्क्स भनेको 27 हो, तर हजुरले हल्का इफोर्ट देखाउनु भएको छ 25सम्म पास गरिदिन्छ। बुझ्नुहुन्छ, हाम्रो टार्गेट भनेको के हो, पास हुने हो नि, त्यही भएर हामीलाई 25सम्म जुन एकदम गाह्रो छ, म त फेलै हुन्छु भन्ने साथीलाई पनि एकदम वान अफ the best छ यो भिडियो। हेर्नुहोस् त, अब हाम्रो टार्गेट भनेको सबभन्दा सुरुमा सिलेबस बुझ्नुहोस्। हजुरलाई आउने भनेको 1 मार्क्सको, त्यसपछि साथीहरू 5 मार्क्सको, त्यसपछि 8 मार्क्सको नि। 1 मार्क्सको भनेको साथीहरू भेरी सर्ट क्वेसन, यसलाई हामीले साथीहरू इग्नोर गर्छौँ यसो, बुझ्नु। हाम्रो टार्गेट भनेको सर्ट क्वेसन र लङ क्वेसन। सर्ट क्वेसन भनेको 5 मार्क्सको हुन्छ, लङ क्वेसन भनेको 8 मार्क्सको। हाम्रो टार्गेट भनेको यिनीहरू दुईवटा हुन्छ नि। यसो हामीले के गर्छौँ साथीहरू, भेरी सर्ट क्वेसनलाई इग्नोर गर्छौँ। किन, हाम्रो टार्गेट भनेको त के हो साथीहरू, पास भएर 50 मार्क्ससम्म ल्याउने हो नि, हजुरको 20सम्म ल्याउने टार्गेट हो कि, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस्, सर्ट क्वेसन 5 मार्क्सको क्वेसन पर्ने भनेको साथीहरू 12देखि 19सम्म है, 12देखि क्वेसन नम्बर 12देखि 19सम्म 40 मार्क्स भयो। त्यहाँबाट लङ क्वेसन भनेको साथीहरू 20देखि 22सम्म 24, दुईवटा जोड हेर्नुहोस् त, यो दुईवटा जोड्ने हाम्रो कति हुन्छ साथीहरू, 64 मार्क्सको पढिन्छ के। हेर्नुहोस् त, 64 मार्क्स। यसमा पनि एकदम इम्पोर्टेन्ट 50 नर्मल्ली ल्याउनुहुन्छ। मैले योभन्दा पहिला 4 जिपी सबै इन्क्लुड, त्यसमध्ये पनि वान अफ the के दुईवटा कि तिनवटा मात्र बताउँछु हजुरलाई मैले, दुईवटा कि तिनवटा त्यसैबाट पर्छन् के, ढुक्क बस्नु। ल साथीहरू, पनि कन्टेन्टमा लागौँ है अब हामी। ल साथीहरू हेर्नुहोस् त, क्वेसन नम्बर 12मा, क्वेसन नम्बर 12मा पर्ने भनेको हजुरलाई युनिट 1बाट हो, बुझ्नुहुन्छ नि, युनिट 1बाट पर्छ। यसमा फेरि के हुन्छ भने अर पनि पर्छ के, दुईवटा मध्ये एउटा गर्ने यो 5 मार्क्स हो। हजुरले जाने पनि नजाने पनि एउटा स्किपै गर्नुपर्छ। हजुरलाई एकदम इम्पोर्टेन्ट भनेको यो पिपिसी कर्भ, बुझ्नुहुन्छ। हेर्नुहोस् त, concept of PPC, probability possibility curve है साथीहरू, विथ डायग्राम चित्रसँग है साथीहरू। हेर्नुहोस् त, उत्पादन सम्भाव्यता वक्रको रेखाचित्रसहित यो जान्न पर्यो, एकदम इम्पोर्टेन्ट। यो भनेको प्रिभियस इयरमा पनि परेको थिएन, अहिले भनेको 90% चान्स छ कि, बुझ्नुहुन्छ नि यस पर्ने। अर्को हेर्नुहोस् त, problem of allocation of resources, त्यसपछि मेरिट र demerit of division of labour, श्रम विभाजनको फाइदा र बेफाइदा, यति तिनवटाबाट एउटा पर्छ, बुझ्नुहुन्छ नि, यति तिनवटाबाट एउटा पर्छ हजुरलाई, एकदम हाई चान्स, यहीँबाट तिनवटाबाट एउटा पर्छ, हजुर लेखेर राख्नु साथीहरू। अब हेर्नुहोस् क्वेसन नम्बर 12 को लागि त यो भयो। अब साथीहरू क्वेसन नम्बर 13 को लागि हेर्नुहोस् त, क्वेसन नम्बर 13मा पर्ने भनेको साथीहरू युनिट 5बाट 5 मार्क्सको। यसमा फेरि साथीहरू सबै थ्योरीहरू मात्र छ, तर हामीले यसबाट एकदम इम्पोर्टेन्ट यो भनेको साथीहरू सेम हजुरको 4 जिपिए ल्याउनको लागि हो, तर यसमध्ये एकदम इम्पोर्टेन्ट के छ त हेर्नुहोस् त, सबैभन्दा इम्पोर्टेन्ट भनेको हजुरलाई साथीहरू हेर्नुहोस् त, uncertainty bearing theory of profit, नाफाको अनिश्चितता वहन सिद्धान्त, एकदम हाइली चान्स भनेको यहीँ पर्ने छ, अझसम्म परेको छैन। त्यसपछि अर्को सेकेन्डमा भनेको साथीहरू सब्सिस्टेन्स थ्योरी अफ वेज, ज्यालाको जीवन निर्वाह सिद्धान्त। तर क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेको प्रिभियस इयरमा परेको छ, त्यही भएर यो एकदम लेस चान्स छ, रिपिट हुने चान्स कम छ। तर यसमा दुईवटा भनेको बुझ्नुभयो नि, एउटा यो अनसर्टेन्टी बियरिङ थ्योरी भयो हाइली चान्स, अर्को भयो साथीहरू यो सब्सिस्टेन्स थ्योरी अफ वेजेस, अर्को भनेको साथीहरू wages fund theory of wage. हेर्नुहोस् त, ज्यालाको ज्यालाको सिद्धान्त, एउटा दुईवटा तिनवटा, यो हेर्नुहोस् त, यति तिनवटाबाट एउटा जानुहोस्, बुझ्नु, यो तिनवटाबाट एउटा पर्छ, तिनवटा जानु। यदि साथी हजुरलाई यो सबको पिडिएफ चाहिएको छ भने मलाई साथीहरू वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ, मैले वाट्सएप नम्बर पनि दिन्छु हजुरलाई। पिडिएफको लागि साथीहरू आरएस 99 पे गर्नुपर्छ है साथीहरू, नभए पनि हजुरले भिडियो पनि हेर्न सक्नुहुन्छ, भिडियो अब मेम्बरसिप लिएर पनि पढ्न सक्नुहुन्छ। अब यदि 4 जिपिए ल्याउन मन छ भने मेम्बरसिपको लागि साथीहरू 149 लाग्छ है, फेरि बुझ्नुहुन्छ नि। मेम्बरसिपमा हजुरले मेम्बरसिप ओन्ली भिडियो पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, नजानेको सोध्न पनि मिल्छ क्या फेरि साथीहरू। फेरि पैसातिर लाग्यो नभन्नु होला है साथीहरू। यो भनेको साथीहरू हजुरले पढ्नलाई त छ, यदि हजुरलाई युज गर्नु पर्ने त हामीलाई दुःख हुन्छ नि साथीहरू, बुझ्नु पऱ्यो नि त होइन। अब हामी क्वेसन नम्बर 14 को लागि जान्छौँ है, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त क्वेसन नम्बर 14मा भनेको साथीहरू फिगर पर्छ। यसमा पर्ने भनेको कि युनिट 2बाट पर्छ कि युनिट 3बाट। हेर्नुहोस् त 5 मार्क्स हो।
हजुरलाई के छ भन्दा यसबाट साथीहरू टेबल सोध्ने हो कि हजुरलाई यो टिएफसी, टिबिसी, टिसी, एसी, एमसीवाला टेबल सोधिदिन्छ कि हजुरलाई टिआर, एआर र एमआरवाला। यसबाट एउटा के एडभान्टेज पनि छ भने योबाट साथीहरू 8 मार्क्समा पनि सोधिदिन सक्छ कि टेबल क्वेसन नम्बर 20मा। हजुरलाई जाति भयो दुइटैको लागि। अब एउटा के छ भन्दा साथीहरू यदि युनिट 2बाट टेबल सोध्यो भने युनिट 3बाट साथीहरू थ्योरी सोधिदिन्छ। यदि युनिट 3बाट टेबल सोध्यो भने साथीहरू यसबाट थ्योरी पर्छ। हेर्नुहोस् त 5 मार्क्सको 2 र 3बाट चाहिँ भन्ने क्वेसन नम्बर 15मा पनि केबाट साथीहरू 2 कि 3 बुझ्नुहुन्छ, अल्टरनेटिभ हुन्छ कि। यदि 2बाट टेबलवाला परेछ भने साथीहरू हामीले कर्भ पनि गराउनु पर्यो, टेबल 2 + 3 हुन्छ। यदि 3बाट पऱ्यो भने फेरि के हुन्छ साथीहरू, 3बाट पऱ्यो भने फेरि थ्योरी उतातिर टेबल पर्छ। हेर्नुहोस् त यसबाट के के जान्नु भन्दा साथीहरू नेचर अफ यो टिआर, एआर र एमआरको साथीहरू के जान्नुहुन्छ अरे, नेचर जान्नुहुन्छ कि नेचर टेबल सहित गर्नुपर्छ। अर्को भनेको रिलेसनसिप, एसी र एमसीको रिलेसन के छ त सम्बन्ध। अर्को भनेको टिएफसी, टिबिसी र टिसीको जसरी पनि गराउने त टेबलले चाहिँ हो के, फिगर चाहिँ गराउने हो। यसमा हजुरले साथीहरू हल्का एक्सप्लेन पनि गर्नुपर्छ, तर हजुरलाई टेबल गराउन भन्दा फेरि एक्सप्लेन गर्न पर्दैन, यति मात्र फरक हो। क्वेसन नम्बर 16मा, क्वेसन नम्बर 16मा पर्ने भने साथीहरू हजुरलाई युनिट 6बाट हो, 5 मार्क्सको पर्छ। अब यसबाट साथीहरू अब हेर्नुहोस् त सबै पढ्न पर्दैन, हजुरलाई जस्ट पास हुने वा 50 ल्याउने। सबैभन्दा इम्पोर्टेन्ट भनेको साथीहरू फङ्सन अफ सेन्ट्रल ब्याङ्क, तर अर्को भनेको फङ्सन अफ कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कको कार्य, तर अरू अरू यताउति केही हेर्न पर्दैन। अर्को हेर्ने भनेको monetary policy and its types, मौद्रिक नीति र यसका प्रकार जान्न पर्यो हजुरले, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त 1 2 3 यत्रो 5वटा हेर्न परेन। जो साथीले पास हुने उद्देश्य छ त्यो साथीले साथीहरू सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्कको साथीहरू मोनिटरी पोलिसी, यसबाट एउटा पर्छ हजुर। ल साथीहरू अब क्वेसन नम्बर 17को लागि, क्वेसन नम्बर 17को लागि पर्ने भनेको हजुरलाई युनिट 9बाट हो, 5 मार्क्सको। अब यसमा केबाट सोध्छ भन्दा सर हेर्नुहोस् त कि हजुरलाई पोभर्टी सोधिदिन्छ, पोभर्टीको कारण र यो गरिबीको कारण र कसरी समाधान गर्ने उपाय, त्यहाँबाट इनइक्वालिटी है, अनइम्प्लोइमेन्ट। अस्ति नै प्रिभियस इयरली साथीहरू हजुरलाई यो इनइक्वालिटीबाट सोधेको थियो। अहिले हजुरलाई एकदम चान्स भनेको एउटा भनेको अनइम्प्लोइमेन्ट, एउटा भनेको पोभर्टी, बुझ्नुहुन्छ नि। यसको कजेज पनि जान्नुहोस्, कजेज फेरि सेम हुन्छ दुइटैको, फरक मात्र कति हो, डेफिनेसन मात्र फरक हुने भयो क्या, परिचय मात्र फरक लेख्न पर्यो हजुरले। तर बेरोजगारीको कारण पनि सेम भयो, समाधानका उपाय पनि सेम भयो। अब क्वेसन नम्बर 18को लागि हेर्नुहोस् त, क्वेसन नम्बर 18को लागि हजुरलाई साथीहरू युनिट 11 कि 12बाट सोध्छ, तर हजुरले जान्नुहुन्छ 11 मात्रबाट जाने भयो कि। यसबाट के जान्नुहुन्छ एकदम इम्पोर्टेन्ट भनेको प्रोसेस अफ प्लान फर्मुलेसन, यो जान्नुहोस्, प्रोसेस अफ प्लान फर्मुलेसन जान्नुहोस्। अर्को भनेको के जानिदिनुहोस् भन्दा साथीहरू सस्टेनेबल डेभलपमेन्ट गोल्स के, दिगो विकासका लक्ष्य। हेर्नुहोस् त पोभर्टी जिरो यो भन्ने यति यिनीहरू दुईवटा जान्नुहोस्, यसबाट पर्छ क्या हजुरलाई, झुक्किन पऱ्यो। ल साथीहरू अब क्वेसन नम्बर 19, यसमा पनि न्युमेरिकल हो साथीहरू, यसमा अर पर्छ, तर हजुरलाई के सजिलो छ कि 5 र यो 15 र 16बाट दुइटैबाट पर्छ। हजुरलाई के सजेस्ट गर्छु मैले साथीहरू, मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन गर्न परेन, यतातिर ध्यानै नदिनु, सिक्ने चाहिँ होइन यो, किन जसरी पनि छोड्ने चाहिँ हो। तपाईँले गर्नुहोस् इन्डेक्स नम्बर मात्र, यसमा भनेको अलि अप्ठ्यारो छ कि गाह्रो छ, गाह्रो त्यस्तो गर्ने गाह्रो छैन, अब बुझ्ने भने त हजुरलाई जाति जाओ राम्रो हो बुझेको त, तर यसमा भनेको मिन पनि दिन सक्यो, मिडियन पनि दिन सक्यो, स्ट्यान्डर्ड यहाँ भनेको फिक्स छ कि लेस्पियर मेथडबाट सोधिदिन्छ कि पासे मेथडबाट, दुईवटा उस्तै हो, छ्याक्कै सेम हो, यति मात्र फरक हो, सेम भइहाल्यो। अब क्वेसन नम्बर 20मा के सोध्छ भन्ने लाग्ला नि तपाईँलाई। क्वेसन नम्बर 20 भनेको 8 मार्क्सको हो साथीहरू। यसमा भनेको के साथीहरू यतातिर युनिटतिर ध्यान नदिनु कि तपाईँलाई साथीहरू यो पर्फेक्ट मार्केटको साथीहरू यो एमआर र एमसी अप्रोचबाट यो सर्ट रनको सोधिदिन्छ, बुझ्नु नि, सर्ट रनको चित्र गराउनेवाला चारवटा फिगरवाला हुन्छ नि, त्योवाला गराउनु पर्यो हजुरले, यस्तो यस्तोवाला, योवाला कि साथीहरू हजुरलाई उसवाला मोनोपोलीवाला, मोनोपोली भनेको तिनवटा फिगरवाला त्यो जान्न पर्यो कि साथीहरू अघि मैले टेबल भनेको थिएँ नि, युनिट 2बाट पनि सोधिदिन सक्छ, टेबल सोध्यो भने जाति 8 मार्क्समा झन् त्यो टेबल कति सजिलो छ। क्वेसन नम्बर 21मा हजुरलाई कहाँबाट सोध्छ भन्दा साथीहरू क्वेसन नम्बर 21मा सोध्ने 7 र 8बाट हो, 8 मार्क्सको, हजुर झुक्किन परेन। योभन्दा पहिला केबाट सोधियो साथीहरू युनिट 8बाट सोधेको थियो कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त युनिट 8बाट के सोधिदियो भन्दाखेरि यो फ्री ट्रेड र यो प्रोटेक्सनियमबाट सोधिएको थियो। अहिले युनिट 8बाट नसोध्ला भनौँ, सोध्ने काम चान्स छ। किन अस्ति नै 8बाट सोध्यो नि, अहिले केबाट सोध्न पर्यो साथीहरू? अहिले 7बाट सोध्न पर्यो लोजिक लगाउने भने। अब 7बाट हजुरलाई सबै पढ्न परेन, यो त साथीहरू 4 जिपिएको लागि हो, हजुर झुक्किन परेन। हजुरले जान्ने भनेको एउटा साथीहरू यो क्लासिफिकेसन अफ गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्चको वर्गीकरण। अर्को जान्ने भनेको गभर्मेन्ट रेभिन्यू र ब्रोइङ, सरकारी आय र ऋण, यति दुईटा जान्न पर्यो, यही दुईटाबाट सोध्छ। क्वेसन नम्बर 20 साथीहरू, 22 है साथीहरू, 22 हो। अब 22मा पनि के आउँछ भन्दा अर आइदिन्छ साथीहरू युनिट 10बाट 8 मार्क्सको। यसमा साथीहरू हजुरले सबै पढ्न पर्ने, हजुरले यो ग्रोथ डाइरेक्सन यो पढ्ने होइन, किन अरै आउने हो जसरी पनि छोड्ने। हजुरले पढ्ने भनेको प्रब्लम अफ फरेन ट्रेड, वैदेशिक व्यापारका समस्या, फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारी, त्यहाँबाट रेमिट्यान्स, यतिबाट सोध्नुहोस्, यतिबाट जान्न पऱ्यो। एकदम इम्पोर्टेन्ट भनेको यो प्रब्लम हुन्छ नि, एकदम इम्पोर्टेन्ट भनेको प्रब्लम, यति तिनवटाबाट एउटा पर्छ। त्यस्तो ढट आएको भने नि यतिबाट पर्छ। यदि हजुरले साथीहरू मेम्बरसिप लिन चाहनुहुन्छ भने साथीहरू अभाइलेबल छ है साथीहरू, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ।